दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 502 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3112 नमुना परीक्षण गर्दा 204 महिला र 298 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,11,475 पुगेको छ। उनीहरूमध्ये 1247 जनाको मृत्यु भएको छ भने 1,79,242 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 2878 जना संक्रमण मुक्त भएका हुन्। हाल देशभरि 30,986 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 28,207 जना होम आइसोलेसनमा रहेका छन् भने 318 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कोरोना भाइरसको संक्रमणका कारण यस वर्ष काठमाडौँमा छठ पर्व भीडभाड नगरी विधि मात्र पूरा गरेर मनाइने भएको छ। जाडो लागिसकेकाले भीडभाड गर्दा कोरोना महामारी फैलन सक्ने हुँदा सामान्य पूजा मात्र गर्न लागि हो। काठमाडौँमा कमल पोखरी, गुह्येश्वरी, नागपोखरी, गहना पोखरी लगायतका ठाउँमा विशेष साज सज्जा गरी कार्तिक शुक्ल षष्ठीका दिन अस्ताउँदो र सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइन्छ। काठमाडौँका यी ठाउँमा हजारौं मानिस जम्मा भएर छठ मनाउने गरिन्थ्यो। कमल पोखरीमा विगत 10 वर्ष अघिदेखि छठ पूजा समाजको नेतृत्व गर्दै आउनुभएका राजेन्द्र सिंह जिल्ला प्रशासन कार्यालयले 25 जना मात्र उपस्थित भएर पर्वको विधि पूरा गर्न स्वीकृति दिएको बताउनुहुन्छ। प्रशासनको स्वीकृति अनुसार विगत 9 वर्षदेखि व्रत बस्दै आएकालाई मात्र मक्सिर 5 गते बेलुकी कमल पोखरीमा प्रवेश गराएर अस्ताउँदो सूर्यलाई अर्घ दिने वातावरण बनाइने उहाँले जानकारी दिनुभयो। विगतका वर्ष जस्तो व्रतालुलाई राति पोखरी परिसरमा बस्न समेत नदिइने कमल पोखरी छठ पूजा समाजले जनाएको छ। 10 वर्ष अघिदेखि कमल पोखरीमा विशेष साज सज्जाका साथ रङ्गीचङ्गी बनाएर छठ पर्व मनाइन्थ्यो। यस वर्ष भने सजावट र विशेष समारोहको कुनै तयारी नभएको जनाइएको छ। यसैबीच मिथिलाञ्चलमा मंगलबारदेखि छठ पर्व विधिवत रूपमा सुरु भएको छ। यस पर्व मनाउनेहरू माछा, मासु, मरुवा माछा र कोदोको परिकार नखाई चोखो बस्ने चलन रहेको छ। यस पर्व मनाउने क्रममा बुधबार नहाय खाय विधि मनाइन्छ भने बिहिबार निराहार व्रत बसी साँझ खरना मनाइन्छ। त्यस्तै शुक्रबार अस्ताउँदो सूर्यलाई अर्घ दिई र शनिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर पारायण गरी छठ पर्वलाई समापन गर्ने गरिन्छ। खास गरी प्रकृतिलाई पूजा गरिने भएकाले यस पर्वले धनी गरिब जस्ता विविध कुरीति एवं विसङ्गतिलाई अन्त्य गर्न समेत सहयोग गर्दै आएको गौशाला नगरपालिका 12 का शिक्षिका लीला कुमारीले बताउनुभयो। छठ पर्व वर्षमा दुई पटक मनाइए पनि कार्तिक महिनामा मनाइने छठ पर्वको एक अलग्गै विशेषता रहेको जनाइएको छ। यो पर्व मिथिलाञ्चलको घर घरमा मनाइन्छ। पर्वको तयारीमा जुटेका व्रतालुहरू अहिले पूजा सामग्रीको बन्दोबस्त गर्नुका साथै जलाशयको घाट सजाउनमा व्यस्त छन्। हप्तौं दिन अगाडिदेखि यहाँका इनार, पोखरी, ताल तलैया, नदी लगायतका जलाशयको घाट सजाउन व्यस्त भएका हुन्। सद्भाव अनि भातृत्वको प्रतीक पनि छठ पर्व हो। छठ पर्वको मुख्य पूजा हुने दिन सन्ध्या अर्घ्यका दिन जलाशयलाई दुलै झैँ सिँगारिने चलन रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुग्नु भएको छ। सत्तारूढ नेकपामा आन्तरिक विवाद चुलिरहेका बेला प्रचण्ड राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको हो। यसअघि मंगलबार प्रचण्डलाई भेट्न नेकपा महासचिव विष्णु पौडेल खुमलटार पुग्नु भएको थियो। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारका लागि बोलाइएको सचिवालय बैठक सार्न चाहनु भएको छ, तर कार्यकारी अध्यक्ष प्रचण्डले बैठक सार्ने भए पनि सचिवालय बैठकले मात्र सार्न सक्ने बताउँदै आउनु भएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको बुधबार बस्ने बैठक केही दिन पछाडि सार्न केपी ओली पक्षले प्रचण्ड माधव पक्षसँग प्रस्ताव गरेको छ। कार्तिक 28 गते सुरु भएको सचिवालय बैठक बुधबार दिउँसो 1 बजे बालुवाटारमा बस्ने गरी तय भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले बुधबारको बैठक केही दिनपछि सार्न कार्यकारी अध्यक्ष प्रचण्डलाई प्रस्ताव गरेको बालुवाटार स्रोतले बताएको छ। तर प्रचण्डले भने बैठक सार्ने नसार्ने विषय बैठकबाट नै टुङ्गो लगाउनु पर्ने जवाब दिएको बुझिएको छ। बुधबार बैठक बसौँ, त्यहीँबाट जे निर्णय गर्ने हो गरौँला भनेर प्रचण्डले जवाब दिएको एक नेताले बताउनुभयो। शुक्रबारको बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले केपी ओलीमाथि विभिन्न आरोपहरू लगाउँदै 19 पृष्ठ लामो प्रस्ताव पेश गर्नुभएको छ। बुधबारको बैठकमा सो प्रस्तावमाथि छलफल हुनुपर्ने प्रचण्डको अडान रहेको छ भने ओली पक्षले चाहिँ प्रचण्डले सो प्रस्ताव फिर्ता लिनुपर्ने अडान राख्दै आएको छ। प्रधानमन्त्री ओलीले प्रचण्डको प्रतिवेदनलाई ओयात र झुटको संज्ञा दिँदै आफूले त्यसको जवाफ नदिने बताइरहनु भएको छ। यो अवस्थामा बुधबारको बैठक स्थगित गर्ने ओली पक्षको प्रस्ताव प्रचण्ड पक्षले नमानेपछि बैठक नरोकिने लगभग निश्चित जस्तै देखिएको छ। तर सो बैठकमा ओली पक्षका नेताहरू सहभागी हुने नहुने निश्चित छैन। प्रचण्ड माधव पक्ष भने सहमतिकै आधारमा बैठकको मिति तय हुने भएकाले बहुमत सदस्यको उपस्थितिमै भए पनि बैठक बस्ने बताउँछन्। बुधबारको सचिवालय बैठकबाट स्थायी कमिटिको बैठकको पनि मिति तय गर्ने प्रचण्ड माधव खेमाको तयारी रहेको बुझिएको छ। तर ओली पक्षको आग्रहलाई विचार गरेर आजको सचिवालय बैठक थप लम्बिन पनि सक्ने एक नेताको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली चीनको स्वशासित क्षेत्र तिब्बतसँगको सीमा निरीक्षणको कार्यक्रमका लागि ताप्लेजुङ जाने समय स्थगित भएको छ। मक्सिर 5 गते बिहान प्रधानमन्त्री ताप्लेजुङ जाने तय भएको थियो, तर प्रधानमन्त्रीको सचिवालयले ताप्लेजुङको कार्यक्रममा आउने समय स्थगन भएको आफूलाई जानकारी आएको प्रमुख जिल्ला अधिकारी झरेन्द्र प्रसाद चापागाईले जानकारी दिनुभएको छ। जिल्लाको उत्तरी क्षेत्र र तिब्बतको सीमा क्षेत्र टिपताला भन्ज्याङको निरीक्षण तथा फक्ताङलुङ गाउँपालिका 6 को लेलेपको घुन्सामा निर्माण गरिएको स्वास्थ्य इकाइ कार्यालय उद्घाटनको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली मक्सिर 5 गते ताप्लेजुङ जाने कार्यक्रम तय भएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले वामपन्थी नेता बोमबहादुर खड्काको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले विज्ञप्ति जारी गर्दै खड्काको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको बताउनुभयो। उहाँले खड्काप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना समेत व्यक्त गर्नुभएको छ। गुल्मी जिल्लामा उहाँले नटेकेको कुनै बाटो छैन होला, उहाँले नभेटेको कुनै व्यक्ति छैन होला। यता खड्काले लुम्बिनी विशेषतः गुल्मी जिल्लाको कम्युनिस्ट आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, उन्नत राजनीतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्, सन्देशमा भनिएको छ। प्रधानमन्त्री ओलीले नेता खड्काका योगदान चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहने पनि उल्लेख गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। काठमाडौँ महानगरपालिकाले मक्सिर 2 गतेदेखि खुल्ला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भने पनि हाम्रो टिम नेपालले खाना खुवाएको छ। महानगरले ठाउँ तोक्न नसकेपछि खुल्ला मञ्चमै खाना खुवाइएको हाम्रो टिम नेपालले जनाएको छ। कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै खुल्ला मञ्चमा खाना नखुवाउने भनिए पनि मानिसहरू लामबद्ध भएर बसेपछि खाना खुवाउन बाध्य भएको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताउनुभयो। महानगरपालिकाले मक्सिर 2 गतेदेखि खुल्ला मञ्चमा भेला नगराई कुनै पनि ठाउँमा व्यवस्थित गरी खाना खुवाउन विभिन्न सङ्घ संस्थाहरूलाई आग्रह गरेको थियो। त्यही सम्झौता अनुसार मंगलबारदेखि खुल्ला मञ्चमा खाना नखुवाउने सम्झौता पनि भएको थियो। तर खाना खुवाउनेको लागि उचित ठाउँको व्यवस्था गर्न नसकिएकाले फेरि पनि खुल्ला मञ्चमा नै खाना खुवाउन आफूहरू बाध्य भएको पन्तले बताउनुभयो। आफूहरूले प्याकेटमा खाना वितरण गर्न खोजेको भए पनि मानिसहरू खुल्ला मञ्चमा नै लामबद्ध भएर बसेपछि पुरानै तरिकाले खाना वितरण गर्न बाध्य भएको पनि उहाँले बताउनुभयो। खाना खान आउने मानिसहरूले भने खुल्ला मञ्चमा खाना वितरण गर्ने कार्यलाई महानगरपालिकाले रोक्न लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 350 जना सुरक्षाकर्मी अट्ने आवास गृह सञ्चालनमा आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आवास गृहको मंगलबार उद्घाटन गर्नुभएको छ। अब विमानस्थलको सुरक्षामा खटिने सुरक्षाकर्मीले विमानस्थलभित्र स्तरीय आवास सेवा सुविधा पाउने भएका छन्। यसअघि विमानस्थलमा अस्थायी संरचना बनाएर सुरक्षाकर्मीलाई राखिएको थियो। अहिले विमानस्थल परिसरभित्र कार्गो भवन नजिकै सुरक्षाकर्मी राख्ने गरी संरचना बनेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी सुरक्षा नेपाली सेनाले गरिरहेको छ। भित्री तहको सुरक्षामा भने नेपाल प्रहरी खटिने गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। काठमाडौँको कुलेश्वरमा नगद 2 लाख र 7 लाखको चेकसहित 7 जना जुवाडे पक्राउ परेका छन्। 2,38,850 रुपियाँ नगद र 7,94,870 रुपियाँ बराबरको विभिन्न बैंकको चेकसहित 7 जुवाडेलाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त कालीमाटीले जनाएको छ। काठमाडौँ महानगरपालिका 14 को कुलेश्वर शिव श्रेष्ठको घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरू सोमबार बेलुका पक्राउ परेका हुन्। पक्राउ पर्नेमा काभ्रेका यादव चौलागाई, धादिङका राजु पौडेल, चितवनका राजीव श्रेष्ठ, केशव प्रसाद मुडवरी, बाराका श्याम तामाङ र कैलालीका प्रेम बडवाल रहेको वृत्तका प्रमुख तथा प्रहरी नायब उपरीक्षक डीएसपी अपिलराज बोहराले बताउनुभयो। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।